नाचेर देखाउनुहोस् त।
अब नाचेर यहीँ देखाइदिने
कति मन टुलाउनुहुन्छ कुनसाङजी?
मान्छेले यो भने त्यो भने नजान्नु नि तपाईँ।
हो चाहिँ के भन्नु त वास्तविकता? गीत सङ्गीत फिल्डमा कम्पिटिसन छ, बजारमा त्यत्तिकै प्रतिस्पर्धा छ, दुश्मन एकाएक पानी बाराबार बोलचाल बन्द
कम्पिटिसन हुन्छ तर दुश्मन छैन मेरो। किन दुश्मन? अब कुलमान घिसिङसँग भेटघाट भएर चाहिँ उहाँले के भन्नुभयो भने एकदम कसरी आउँछ मलाई दोष?
हुँदैन दोष। एरेन्जरको पनि भूमिका हुन्छ कि हुँदैन?
एरेन्जरको भूमिका कसरी, एरेन्जरमा फ्लप भयो, एरेन्ज गर्नेमा फ्लप भयो भने मेरो दोष हो नि त। अँध्यारो युगलाई फालेर ल्यायो कुलमानले उज्यालो, नेपालको साँचा सबुत नै ऊ नै हो। अब उठ्ने बेला भयो, अब झुट्ने बेला भयो, अब उठ्ने बेला भयो, अब झुट्ने बेला भयो। कुलमानलाई फालेर भ्रष्टाले लोड सेडिङ ल्यायो, कुलमानलाई फालेर भ्रष्टाले लोड सेडिङ ल्यायो।
आराम हुनुहुन्छ?
एकदम
के छ तपाईँको खबर? पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
अब व्यस्त त्यो हो नि म्युजिक लाइनको मान्छे, म्युजिक क्षेत्रमै
एरेन्जर हुनुभएको छ, गायक बन्छु भनेर गीत दुई चारवटा पनि गाउनुभयो, सकेन अथवा किन एरेन्जर बन्नुभयो?
किन नसक्नु?
होइन, कन्टिन्यू दिनुपर्ने हो नि त। गायक बन्छु भनेर आउनुभयो नि त, सुरुमा त गीतै गाउनुभयो नि त तपाईँले, तर तपाईँ एरेन्जरपट्टि चाहिँ किन लाग्नुभयो?
हजुर, मलाई इन्ट्रेस्ट, धेरै इन्ट्रेस्ट त्यसमा लाग्यो। पहिला सुरुमा त अब एरेन्जर भनेको नि थाहा थिएन होइन, एरेन्जर भनेको नि थाहा थिएन। अनि कसरी
पैसा आउँछ भनेर होला सायद, गीत गाउँदा पैसा लगानी गर्नु पर्यो, इन्भेस्ट गर्नु पर्यो,
धेरै थोरै होइन, धेरै थोरै पैसा तपाईँ गीत गाए पनि आउँछ, एरेन्ज गरे पनि आउँछ होइन।
कसरी आउँछ?
धेरै अलिक चल्नु पऱ्यो, खतरो हुनु पऱ्यो नि।
किन तपाईँ एरेन्जर बन्नुभयो कि यो कारण खोजे हो मैले, किन एरेन्जर बन्नुभयो तपाईँ?
इन्ट्रेस्ट धेरै त्यसमा लाग्यो भयो कि मलाई। पछिको चरणमा आउँदै गर्दाखेरि तपाईँको यो म्युजिक फिल्डमा हिँड्दै गर्दाखेरि तपाईँको हुन त मैले पहिला पनि डान्स गरेको हो नि त, म किन डान्सर भएन नि?
डान्सर पनि हो तपाईँ, डान्स गर्न पनि आउँछ तपाईँले।
डान्स गर्न आइहाल्छ।
कति वर्ष डान्स गर्नुभयो?
डान्स चाहिँ धेरै गरेन, एक डेढ वर्ष भनौँ न, सानोको उमेरमा।
कति? सानो उमेरमा, 1-1.5 वर्षको उमेरमा
हजुर, सानो उमेरमा म गरेँ, 1-1.5 वर्षको उमेरमा होइन,
कति कहिले गर्नुभयो डान्स? 1-1.5 वर्ष चाहिँ
त्यस्तै 10-11 वर्षको उमेर भयो तपाईँको त्यतिखेर।
प्रोफेसनल्ली सिक्नुभयो तपाईँले।
अब दाइ, अब त्यतिखेर त अब 16-17, सरी के अरे 11 वर्ष, 11-12 वर्ष भन्दाखेरि म सानै हो नि त होइन।
खतरा डान्सर तपाईँ,
खतरा डान्स त के भन्नु होइन, त्यहाँ
खतरा। तपाईँले गाउँभरिकै मान्छेले कुनसाङको डान्स हेर्न जाऊ भन्थ्यो, कति ठाउँमा जानुभयो?
त्यो मन पराउनुहुन्थ्यो, मन पराउनुहुन्थ्यो। बिहेतिर पनि दाइहरूले चाहिँ हजुर डान्स, अब त्यो त के अरे दाइहरू चाहिँ डान्सरै हुनुहुन्थ्यो, उहाँहरू चाहिँ काठमाडौँ बसेर चाहिँ
बिहेमा नाच्ने? ए, बिहेमा नाच्ने डान्सर। तपाईँ चाहिँ कतिको हो? तपाईँ चाहिँ कतिको डान्सर? वाइल्ड डान्सर हो तपाईँ?
ठिक्कको जे होस् दाइहरूले अब डान्सरहरू उहाँ मेन गाउँकै डान्सर भनेकै त्यतिखेर नाम चल्ने हाम्रो दाइहरू।
ठिक्कको। तपाईँको पनि नाम चलेको थियो कि थिएन? ल भन्नु त, नडाटी भन्नु त।
अब यो फुच्चे राम्रो छ, यो बिहेमा लानुपर्छ, यसलाई नाच्न लानुपर्छ भनेर चाहिँ भन्थ्यो।
कार्यक्रममा जानु भएन, स्टेजमा जानु भएन, बिहेमा नाच्ने, स्टेजमा नाच्नुभयो, स्कुलको स्टेजमा, अरू छैन।
होइन, स्टेजमा पनि नाचेको थिएँ, स्कुलतिर नाचेको थिएँ हजुर। अरू महोत्सवतिर चाहिँ खासै धेरै चाहिँ गरेन, एक दुईवटा।
महोत्सवतिर मेलामा
अनि त्यहाँबाट चाहिँ सिधै मलाई चाहिँ कस्तो के हो के हो, अब उमेर बढ्दै आयो, त्यहाँबाट चाहिँ गीत गाउनेतिर इन्ट्रेस्ट लाग्यो होइन। अनि गीत गाउँदै गाउँदै अब एरेन्जर भयो भनौँ न।
खतरा डान्सर बन्छु भन्ने थिएन तपाईँले, खतरा डान्सर बन्छु भन्ने थिएन, यसो कम्मर मर्काउने मात्र हो।
थिएन। त्यतिखेर एउटा त्यतिखेरको उमेरमा चाहिँ मलाई डान्स गर्न चाहिँ धेरै, अब नाचेर यहीँ देखाइदिने।
नाचेर देखाउनुहोस् त, जस्तै हातको तालबाट हुन्छ नाचेर, नाच्नु नाचेर देखाउनुहोस्।
तपाईँ यस्तो क्वेसन यहीँ नाच्ने, स्टुडियोमा नाच्नु मिल्छ
क्यामेरा अलि अलि त्यो के अरे जुम आउट गर्नुहुन्छ उहाँले, गर्नुहोस् त।
तपाईँ, त्यसरी हुन्छ। अब यहीँ स्टेज, यो के तपाईँको स्टेज हो यो?
स्टेज जस्तै नाच कला प्रदर्शन गर्नुहोस् न कुनसाङजी, कला होइन तपाईँको एरेन्ज गरेर देखाउनु भन्न त मिलेन, गीत त गाउनुभयो, डान्स गर्नुहोस् ल, डान्स देखाउनुहोस् त ल।
तपाईँ अन्तर्वार्ता लिन बोलाउनु भयो कि मलाई यहाँ नाच्न बोलाउनु भयो होला भन्नु त? अब त्यो नचाहिने कुरो नगर्नु नि तपाईँ, यहाँ स्टुडियोमा न डान्स गर्छ यार।
होइन त्यसो भए अलिकति
तपाईँ अन्तर्वार्ता लिन खोज्नु भयो, तपाईँ मेरो विषयमा सोध्नु नि तपाईँ,
सोधेँ नि त मैले तपाईँलाई, डान्स खतरा खतरा डान्सर हो भन्नुभयो तपाईँले, यस्तो कला प्रस्तुत गरौँ, नभए अहिले बाहिर खिचाउन तपाईँको डान्स हुन्छ?
भइहाल्छ नि,
बाहिर खिच्ने हो?
खिच्ने हो। अब
ल त्यसो भए अहिले खिचाउँला, ल केही छैन। तपाईँ डान्सर हो, एरेन्जर हो, गायक हो, हो चाहिँ के?
हो एकदम एकदम
तिनटै हो कि एउटा चाहिँ कुन हो? मुख्य कुन हो तपाईँ?
अहिलेको रूपमा अहिले जुन
एरेन्जर, गायक, डान्सर।
एरेन्जर हो, मनपर्ने एरेन्ज अहिलेको समयमा मनपर्ने, मलाई अहिले
मनपर्ने के हो? एरेन्जर। पहिला एरेन्जरको नाम थाहा हुँदैन थियो मान्छेलाई, अहिले पनि एरेन्जर भन्ने बित्तिकै ब्याक साइडमा हुन्छ।
थाहा थिएन, हामीले त अरूले नभन्नुहोस् न, हामीलाई थाहा थिएन।
एरेन्जर भन्ने थाहा थिएन, कहिले थाहा पाउनुभयो त तपाईँले?
थाहा थिएन। अब गीत दुई तिनवटा गीत निकाल्दै गएँ, त्यहाँबाट चाहिँ अब जुन अब बिटहरू प्रोडक्सन गर्ने मान्छेले त एरेन्जर भन्दो रहेछ, पछि पछि थाहा हुँदै आए। त्यहाँबाट चाहिँ
सङ्गीतकार भन्ने कसलाई भन्नु त ल? सङ्गीतकार कसलाई भनिन्छ?
सङ्गीत गर्ने मान्छेले सङ्गीतकार भन्ने भयो।
तर गीत यो बाजा बजाउनेलाई भन्छ कि अथवा के भन्ने?
भन्दैन
प्रायःको मानसिकता चाहिँ बाजा बजाउने नै सङ्गीतकार होला भन्ने हुन्छ नि।
त्यो त मान्छे आफूले बाहिर उसबाट त बुझ्ने त त्यसरी बुझिहाल्छ नि। अब भित्र भनौँ न यसको चाहिँ यही क्षेत्रमा लाग्नेहरूले त थाहा हुन्छ नि त, सङ्गीतकार केलाई, एरेन्जर केलाई।
गीत कस्तो हुनुपर्छ? गीत कस्तो हुनुपर्छ ल भन्नुहोस्।
गीत मान्छेको मन सुनि हुनुपर्छ, त्यति हो, मन सुनि हुनुपर्छ।
कतिपय फ्लप हुन्छ, तपाईँको कतिपय गीत फ्लप भएको छ कि छैन?
सबैको हुन्छ फ्लप, तपाईँको मेरो मात्र होइन अरूको पनि हुन्छ नि।
तपाईँको कुरा गर्ने हो नि त यहाँ त, तपाईँको बाहेक अरू कुरा गर्न मिल्छ?
होइन तपाईँको भएको छ कि छैन भनेर भन्ने होइन नि त।
फ्लप भएको छ कि छैन ल भन्न सक्नु पऱ्यो नि त।
फ्लप त हुन्छ नै, त्यो फ्लप हुनु, फ्लप भनेको पनि तपाईँको फ्लप भनेको चाहिँ तपाईँको के हो भन्दाखेरि सिक्ने बाटो हो क्या।
सुपर हिट होला, फ्लप होला। त्यसो भए कतिपटक फ्लप भएपछि चाहिँ सुपर हिट हुने हो त?
फ्लप भनेको तपाईँको सुपर हिट भन्ने, अब फ्लप सुपर हिट यतिखेर यतिवटा गर्दाखेरि सुपर हिट हुन्छ भन्ने नै छैन क्या।
त्यसलाई
फ्लप हुँदै गएपछि चाहिँ राम्रो हुँदै हुँदै जान्छ भने क्या। जब फ्लप हुन्छ त्यहाँबाट जब फ्लप हुन्छ त्यहाँ सिक्ने प्राइस पायो नि त, त्यो सिक्ने मौका पायो नि त।
कतिपटक इन्भेस्ट गर्ने त? कतिपटक इन्भेस्ट गर्ने? आफ्नो घर खेत बेचेपछि मात्र सुपर हिट हुने कि फ्लप भएको भई लगानी गरे गरे अनि कस्तो गीत गाउँदा चाहिँ सुपर हिट हुन्छ भनिदिनुहोस् न त।
हामीले इन्भेस्ट गर्नु, लगानी किन गर्नु, एरेन्जरले किन लगानी गर्नु र? म आफै म प्रोड्युसर होइन, म प्रोडक्सन हो, मैले लगानी किन गर्नु?
लगानी त आफूले गीत गाउँदा त लगानी गर्नु पर्यो होला नि।
मैले गीत गाएकै छैन,
तपाईँले गरेको एरेन्जको चाहिँ अब सुपर, तपाईँको गीत कुनै गीत फ्लप भयो भने तपाईँलाई दोष आउँछ कि आउँदैन?
आउँदैन नि, कसरी आउँछ मलाई दोष?
किन आउँदैन दोष? एरेन्जरको पनि भूमिका हुन्छ कि हुँदैन?
एरेन्जरको भूमिका कसरी? एरेन्जरमा फ्लप भयो, एरेन्ज गर्नेमा फ्लप भयो भने मेरो दोष हो नि त।
उसको गायकी राम्रो हुनलाई त एरेन्जर पनि त राम्रो हुनु पर्यो नि।
पहिले कम्पोज चाहियो, कम्पोज राम्रो चाहियो, त्यहाँबाट एरेन्ज आउँछ, त्यहाँ फिल आउँछ बनाउन।
फ्लप चाहिँ तपाईँले एरेन्जरलाई दोष आउँदैन भन्नुहुन्छ?
कसरी आउँछ?
आउँदैन? शब्द, सङ्गीत, एरेन्जर,
शब्द राम्रो हुनु पर्यो, सङ्गीत राम्रो हुनु पर्यो, अनि त्यहाँबाट एरेन्ज राम्रो हुन्छ।
त्यही त एरेन्जको थर्डमा पऱ्यो नि, थर्डको चाहिँ पालो हुँदैन, दोष हुँदैन
अहिलेसम्म कुनै कुनै पनि उसमा तपाईँको एरेन्ज नराम्रो भयो भनेर कुनै उसमा तपाईँले सुन्नु भएको छ? एरेन्ज गर्दा फ्लप भयो भनेर कुनै गीत सुन्नु भएको छ? फ्लप भयो भने मात्र हो क्या, यो गीत राम्रो भएन भन्ने मात्र हो नि त।
होइन? फ्लप भए पनि कमसेकम यो एरेन्ज नमिले हो कि भन्ने त आकलन गर्न सक्छ। शब्द नराम्रो हो कि शब्द, सङ्गीत, गायनलाई चाहिँ मान्छेले अनुमान गरे जस्तै गीत फ्लप हुनुमा एरेन्जलाई फ्लप भन्न मिल्छ कि मिल्दैन?
मिल्छ, त्यो मिल्छ,
मिल्छ भनेर त अहिले भन्नुभयो नि त तपाईँले।
त्यो मिल्छ, त्यो त त्यो थोरै मात्रामा आउँछ क्या त्यो चिज चाहिँ, थोरै मात्रामा
ए थोरै र धेरैको कुरा होइन के, हुन्छ कि हुँदैन भन्ने कुरा हो क्या।
फ्लप हुन्छ, तर थोरै मात्रामा हुन्छ त्यो।
एरेन्ज फ्लप भएको छैन, एरेन्ज सुपर डुपर,
खोइ अहिलेसम्म त्यस्तो सुनेको छैन।
सिधा बोल्नुहोस्।
तर फ्लप भन्दा पनि जस्तो हुन्छ नि त, कुनै कस्तो हुन्छ भने जुन मेलोडीले खोजेको त्यो आन्सरको चाहिँ आएन भन्ने कुरो चाहिँ हुन्छ है, फ्लप भन्ने चाहिँ हुँदैन मलाई लागेको।
गीतै चलेन, सुन्दै सुनेन भने फ्लप होइन।
त्यो एरेन्जरको दोष होइन नि, एरेन्जरले बनाउने हो।
ल कसरी एरेन्जरको त पैसा तिरेर गरे हुन्छ नि।
तपाईँलाई ल अब भनौँ न, अब तपाईँ कुकम्यान, यति यति सपोज
मलाई कुक भने चाहिँ के हो ल भन्नुहोस्? एरेन्जमा के हो? एरेन्जरको र कुकको भूमिका के हुन्छ ल भन्नुहोस्?
कुकको भूमिका खाना बनाउने, एरेन्जरको भूमिका एरेन्ज म्युजिक एरेन्ज प्रोडक्सन गरिदिने, त्यो त नि
त्यसो भए के नुनको दोष हुन्छ? अब कुकम्यानलाई दोष दिँदैन? गीत राम्रो पकाउन सकेन भने एरेन्जरलाई दोष आउँदैन?
होइन। मैले भन्न खोजेको यहाँ सुन्नु, मैले भन्न खोजेको के हो भन्दाखेरि अब हामीले बनाउने चिज काम टक्क बनाइसकेपछि चाहिँ अब त्यो चम्चाले खाने कि होइन तपाईँ टेबलमा बसेर खाने कि तपाईँ भुइँमै बसेर खाने कि भन्ने कुरा मैले भन्न खोजेको।
खाने भन्ने त सुन्ने होला नि, गीतमा त सुन्ने होला नि।
यहाँ सुन्नु न, कहाँ प्रचार गर्ने, कसरी चाहिँ त्यो गीतलाई उ गर्ने भन्ने कुरो त उहाँको हातमा हुन्छ नि त।
तपाईँको केही दोष छैन, एरेन्जरको दोष हुन्न,
एडभर्टाइज गरेर गर्ने कि होइन, प्रचार यताउता गरेर प्रचार गरेर गर्ने।
एरेन्जरको दोष हुन्न, त्यसबाट उम्किनुहुन्छ तपाईँ त्यसो भए होइन? यस्तो तरिकाले शत्रुता बढ्दैन तपाईँमा? एरेन्जै राम्रो गरेन त्यसपछि गीत फ्लप हो भनेर तपाईँलाई दोष आउँछ कि आउँदैन कुनसाङजी?
मलाई अहिलेसम्म आएको छैन होइन, मैले अहिलेसम्म चाहिँ मलाई आएको छैन, अरूलाई त्यस्तो समस्या भएको छ भने छुट्टो कुरो हो होइन।
तपाईँलाई छैन शत्रु छ कि छैन तपाईँको?
छैन त,
दुश्मन छ कि छैन? ल
दुश्मन छैन।
कस्तो खालको अनौठो कुरो सुने, दुश्मन छैन।
दुश्मन किन यो कामको लागि भने है मैले फेरि
गीत सङ्गीत फिल्डमा कम्पिटिसन छ, बजारमा त्यत्तिकै प्रतिस्पर्धा छ, दुश्मन एकाएक पानी बाराबार बोलचाल बन्द, एकजनाले एरेन्ज स्टुडियो खोले एरेन्जर बन्यो भने अर्को एरेन्जरले रिस गरेको छ कि छैन तपाईँले?
कम्पिटिसन हुन्छ तर दुश्मन छैन मेरो। किन छैन? मेरो अगाडि चाहिँ म त्यस्तो भनेको पनि सुनेको छैन होइन। त्यस्तो
कतैबाट तपाईँ अगाडि नभने नि कतैबाट तपाईँले एरेन्ज तपाईँको खुट्टा तान्ने प्रवृत्ति छ कि छैन?
अरूले बाहिर बाहिर भन्यो भने त्यो छुट्टै कुरो हो, तर छैन मेरो अहिलेसम्म।
तपाईँ खुट्टा तानेको छ कि छैन ल भन्नु?
मलाई चाहिँ मसँग चाहिँ त्यस्तो अहिलेसम्म मैले थाहा पाएको अनुसारले त्यस्तो छैन अहिलेसम्म, भएको पनि छैन,
खुट्टा तानेको छैन, खुट्टा तान्नु भएको छैन कसैले, शत्रु छैन, दुश्मन छैन, बिन्दास हो तपाईँ।
छैन छैन। यो क्षेत्रमा यो यसको मलाई यो एरेन्जको लागि, एरेन्जको लागि छैन, बट साथीहरूले सपोर्ट हुन्छ आफ्नो तर्फबाट।
टचर पनि दिएको छैन कसैले, केही भनेको छैन तपाईँलाई, दुश्मनै छैन, छँदै छैन तपाईँसँग।
दुश्मन छैन, छैन।
तपाईँको पो दुश्मन छैन होला, तपाईँले त कसैले शत्रु दुश्मन सोच्नु भयो होला,
होला मलाई पछाडि गर्ने मान्छे होला, तर मलाई अहिलेसम्म फेस टु फेस आएर तिमीले राम्रो एरेन्ज गरेको छैन भनेर चाहिँ त्यस्तो अनि ऊ चाहिँ त्यस्तो कुरो चाहिँ गरेको छैन क्या।
दुश्मन होइन। एरेन्जरको पाटोबाट भन्न खोजे होइन कि जीवनमै दुश्मन हुने नहुने हुन्छ नि त कुन्साङजी।
हेत्तेरिका त्यो जीवनमा दुश्मन भएन भने त हामी कसरी अगाडि बढ्ने? डाहा गर्ने मान्छे होइन, त्यो होइन, तपाईँले
त्यही त तपाईँले छैन भन्नुहुन्छ, फ्याट्टै छैन, दुश्मन सधैँ छैन भन्नुहुन्छ,
होइन फ्याट्टै दुश्मन छैन भनेको मतलब त्यो जुन मेरो कामप्रति मैले काम गर्छ नि त्यो चिजमा चाहिँ अरूले मन नपराउने त्यो खालको जुन खालको हुन्छ नि त, राम्रो भयो नि नराम्रो भनिदिने त्यस्तो खालको चाहिँ छैन अहिलेसम्म चाहिँ त्यस्तो साथीहरू छैन।
छ कि छैन? लास्टमा आएर कहिले सफल हुन दुश्मन चाहिन्छ भन्नुहुन्छ, फेरि घुमाइ फेरि छैन। दुश्मनै नभएको मान्छे कस्तो हो तपाईँ?
होइन, फ्लप हुनुपर्छ भनेको दुश्मन हुनुपर्छ भनेको मैले तपाईँलाई फ्लप हुनुपर्छ क्या, अरे लड्नुपर्छ।
सफल हुनलाई दुश्मन पनि चाहिन्छ भन्नु भएन भर्खरै?
अब हिँड्ने सिक्नेलाई लड्नु पऱ्यो नि त, बिस्तारै बिस्तारै पो सिक्छ त।
तपाईँको काममा चाहिँ, तपाईँको काममा जुनसुकैमा
साथी हुनुहुन्छ दुश्मनको रूपमा होइन, के भएन भने यसरी गर्नु साथी भनेर चाहिँ गर्ने मान्छे त्यो दुश्मन होइन, त्यो भएर त दुश्मन छैन भनिरहेको छु त।
त्यही दुश्मन हो, कोही पनि दुश्मन छैन जीवनमा अहिलेसम्म।
दुश्मन छ अरू चिजमा, कुनै अरू चिजमा त होला, त्यस्तो दुश्मन होला भनेको अहिलेसम्म मैले हुन्छ, भोलि होला, भोलि होला, पर्सि होला, त्यस्तो दुश्मन अहिलेसम्म भएको छैन, दुश्मन छैन,
को हुनुहुन्छ ल भन्नुहोस्, दुश्मनको नाम भन्नुहोस्। दुश्मनै छैन अहिलेसम्म छैन। दुश्मन भन्ने कोही पनि हुनुहुन्न।
छैन। सबै
तपाईँको दुश्मनले हेर्दै हुनुहुन्छ होला फेरि,
हुनु भए पो हेर्नु त, दुश्मन छैन, दुश्मनले भए पो मलाई हेर्नु।
दुश्मनै छैन। तपाईँ लामा पनि हो नि,
लामो हो,
कपाल काट्नु भएको छ तपाईँले, टुपी काट्नु भएको छ कि छैन?
टुपी काटेको छैन, छैन।
छैन। कस्तो खालको लामा हो तपाईँ?
म एउटा लामो भन्ने मतलब तपाईँले लामो भन्दाखेरि के बुझ्नुभयो? त्यो चाहिँ उ गरौँ,
लामा भनेको तपाईँ विद्या लामा, यो बौद्ध धर्मावलम्बीको प्रशिक्षकको रूपमा अनुयायी हो नि त तपाईँ।
अनुहार होइन नि।
के हो तपाईँ? लामा भने के हो?
लामा भन्ने मतलब मैले तपाईँ जस्तै त्यो अनुसारको लामा चाहिँ होइन, म घिउ गरेर हिँड्ने त्यो ऊ गरेर हिँड्ने लामा चाहिँ होइन क्या, थर्म जोडेको लामा क्या, लामा हो त्यो लामा मात्रै भने
शिक्षा लिनु भएन तपाईँले? शिक्षा लिनु भएको छैन? के लामा त तपाईँ? ए कुनसाङ लामा? अनि त पढ्नु पनि भएको छ नि त तपाईँले,
त्यो थोरै थोरै धेरै थोरै पढेको हो, त्यो पढ्यो भने त्यस्तो होइन।
नसकेर छोड्नुभयो होइन?
होइन,
आत्तिनु भयो, मातिनु भयो,
गीतको विषयमा बोल्नु नि तपाईँ, लामा विषयमा किन बोल्नुहुन्छ तपाईँ?
लामै हो तपाईँ, कुनसाङ लामा।
लामा भनेर तपाईँले कसरी चिन्नुहुन्छ ल भन्नु त? रातो लुगा लगाएर हिँड्नेले चिन्ने होइन? तपाईँले मैले अहिले रातो लुगा लगाएर देख्नु भएको छ? कपाल त्यस्तो गरेर देख्नु भएको छ?
अब पहिला तपाईँ लामाको विद्या लिनुभयो भने त किन पुरा गर्न सक्नु भएन भने के? कहाँनिर मिस्टेक भयो?
अब म्युजिक एरेन्जर बनेपछि त छुट्टै बाटै छुट्टै भयो त, बेग्लै हो नि त।
त्यसपछि अबको बाटो थाहा छैन, त्यसो भए अबको बाटो छैन,
अबको बाटो त अब म्युजिक एरेन्जर छैन त, अब त्यही त हो नि।
जे पनि हुनसक्छ, त्यो बाहेक छैन। देश गएर कति कमाइ ल्याउनु भयो?
विदेश कमाएर 2-3 वटा घर बनायो,
त्यही हो, 2-3 वटा घर बनाउनु भयो विदेश जानु भएर।
2-3 वटा खम्बा चाहिँ गाड्न सक्यो।
कति कमाउनु भयो एरेन्ज गरेर?
अर्को
एरेन्जर बनेर कति कमाउनु भयो ल कुनसाङजी भन्नुहोस् त, कति कमाउनु भयो अहिलेसम्म?
यति नै भन्ने छैन मेरो।
कमाइ त हुन्छ नि, 1 रुपियाँ, 2 रुपियाँ, 3 रुपियाँ, 4 रुपियाँ, अथवा 1 2 1000, 20,000, 10,000, 1 लाख, करोड
हुन्छ हुन्छ हुन्छ, 1-2 लाख कमाएको छ।
एरेन्ज गरेर अहिलेसम्म 1-2 लाख भनेको 3 लाख, त्यति हो कमाइ छैन। त्यसो भए कमाइ छ कि छैन एरेन्जर?
जे होस् कमा यसो हो, यसो जे होस् खाना लाउन यसो आफ्नो जे होस् आफ्नो होइन, यस्तो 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 अहिलेसम्म आफूले पुग्नेसम्मको ठिक कमाएको छ।
त्यही त खाना लाउन कतिले पुग्छ त काठमाडौँमा बसेर? परिवार पाल्नु पर्यो होला, लाउनु पर्यो, पुग्नेसम्म कति?
पुग्नेसम्म भन्दा आफूलाई जुन निड्स आफूलाई चाहिएको अरू जे होस् कमी छैन,
घर गाडी सबै छ, त्यसमा कमी छैन। एरेन्जर बनेर तपाईँको पेसामा अरू आउने चाहने पुस्तालाई तपाईँले सिकाउने कि नसिकाउने?
सिकाउनु पर्छ नि, सिकाउनु है नि,
अरू तपाईँभन्दा जुनियरहरूलाई अगाडि बढ्न, भविष्यमा अगाडि बढ्न दिने कि नदिने?
दिने।
रिस गर्नुहुन्छ होला नि तपाईँले,
किन रिस गर्नु? म रिस गर्दैन भन्दा मेरो रिस गर्ने मान्छे पनि छैन, म रिस पनि गर्दिनँ।
सिकाउनुहुन्छ तपाईँले?
सिकाउनु पर्छ, सिकाउनु पर्छ, सिकाउनु हुन्छ होइन, सिकाउनु पर्छ।
तपाईँभन्दा अगाडि बढ्छ कि भनेर कतिपयलाई त्यो हुँदो रहेछ नि, कतिपयलाई त्यो हुँदो रहेछ नि मनमा, मभन्दा अगाडि बढ्छ कि भनेर।
मेरो मनमा त्यस्तो छैन, हेर्नुहोस्, सिकाउनु पर्छ, सिक्नुपर्छ।
कतिजनाले सिकाउनु भयो अहिलेसम्म तपाईँको समकालीन साथीहरू सिकाउनु भएको छ?
एक दुईजना इन्ट्रेस्ट गर्न आउनेहरूलाई सिकाइदिएको छु।
सिकाउनुहुन्छ तपाईँले? जीवन के हो तपाईँले अन्तिममा? जीवन के रहेछ?
जीवन एउटा यात्रा हो, छैन,
यात्रा नै हो, त्योभन्दा छैन। व्यवसायमा हात होमिनु भएको छैन? व्यवसायतिर छ कि छैन तपाईँको हात?
छ सानतिनो सानो
शान्तिनो भन्नाले के चटपटे पसलहरू हो?
होइन, ब्युटी पार्लर छ।
ब्युटी पार्लर खोल्नु भएको छ तपाईँले, कमाउने आश छ तपाईँ दुवैजना,
हजुर, धेरै थोरै त्यो बिजनेस गर्नु नै कमाउनलाई।
जो पारिवारिक बिजनेस छ तपाईँको परिवारमा होइन, बिजनेस छ, कतिको आशा छ त तपाईँले सफल हुनेमा?
हजुर,
नेपालमा बिजनेस गर्न सम्भव छैन भनेर तपाईँ कहिले कहाँ कहाँ जानुहुन्छ, फेरि कहिले व्यवसाय
कहाँ देखेँ तपाईँले, कहाँ नचाहिने कुरो गर्नुहुन्छ तपाईँ?
होइन, अब नेपालमा हुँदैन भनेर तपाईँ विदेश होमिने कुरा छ नि त।
कसले भने तपाईँलाई त्यस्तो कुरा?
विदेश जाँदै हुनुहुन्छ भन्ने खबर छ तपाईँ कुन विशेष सूत्रबाट आइसक्यो यहाँ, देश छोड्ने तर्खरमा तर व्यवसाय गर्ने भनेर छ।
भने चाहिँ कसले भल्ले भने चाहिँ कसले? हावा कुरो गर्नुहुन्छ तपाईँ।
कति मन डुलाउनुहुन्छ कुनसाङजी?
मान्छेले यो भने त्यो भने नजान्नु नि तपाईँ।
हो चाहिँ के भन्नु त वास्तविकता? त विदेश जाने कि नजाने, देश छोड्ने कि नछोड्ने? तपाईँ
विदेश त गइन्छ, घुम्न गइन्छ,
अरूको लागि जानुहुन्न,
किन जानु, घुम्न जाने हो। अनि अरू लागि चाहिँ भन्नुलाई के गर्न जाने?
काम गर्न जाने हो अथवा के हो? देश छोड्ने हो, एरेन्जर नबन्ने
किन देश छोड्ने, आफ्नो देशलाई किन छोड्ने भने?
होइन, अब पैसा कमाउनको लागि, अवसरको लागि जाने हो कि विदेशमा भन्ने कुरा के? जानुहुन्न त्यसो भए
अब धेरै थोरै त पैसा त यहीँबाट कमाइरहेको छ त, व्यवसायबाटै भइरहेछ।
व्यवसायबाट।
अन्तिममा हाम्रो यो कुलमानलाई फालेर भन्ने गीत आएको छ होइन, धेरै राम्रो, अत्यन्तै राम्रो, हाम्रो सुस्मिता स्याङदनको भोकलमा रहेको यो गीत मेरो एरेन्ज छ।
तपाईँको एरेन्ज छ यसमा,
अहिलेसम्मको सबैभन्दा मनपर्ने गीत, आफूले चाहे जस्तो यो गीत गर्न पाएँ भनौँ न, एउटा सोचेको जस्तो गीत चाहिँ यो एरेन्ज गर्न पाएको छु मैले होइन।
अरू छैन।
अरू छन छ पान त्यो डान्स गर्ने यताउता यो पटक भन्दा पनि त्यो के अरे हुन्छ नि त, एउटा छुट्टै प्रकारको छ।
पाण्डङ मुन्नु के हो?
यो चाहिँ एउटा देशभक्ति भन्छ, देशभक्त है, देश देश
देशभक्त गीत। तपाईँले त हरेक खालको गीत गर्नुहुन्छ एरेन्जर होइन, कहिले सेलो गर्नुहुन्छ, कहिले लोक गर्नुहुन्छ।
मलाई
यो गीतमा विशेषता चाहिँ के छ तपाईँको?
देशभक्त गीत मलाई अत्यन्तै एकदम मनपर्छ क्या, मलाई चाहिँ देशप्रति एकदम माया छ क्या, एकदम राम्रो एकदम।
मनपर्छ, गर्नुहुन्छ राम्रो।
मलाई यो देश यो उसको गीत निकाल्न पाउनु नै एकदम।
कुलमानसँग भेटघाट भयो, के भन्नुभयो उहाँले?
कुलमान त राम्रै दिन गर्नु, राम्रो काम गरेको छ,
कुलमान दाइ कस्तो लाग्छ तपाईँलाई? कुलमान घिसिङ
एकदम बेस्ट,
यति हो?
एकदम राम्रो राम्रो काम गर्ने व्यक्ति नेपालमा अहिलेसम्म। पहिलातिर तपाईँको लोड सेडिङ हुँदा अफिसमा काम गर्दाखेरि पनि तपाईँको 1-2 घन्टा कुरेर बस्नु पर्थ्यो। अनि कुलमान आउँदाखेरि तपाईँको के भयो हेर्नु त, तपाईँको कुलमा समस्या आए त हामीले रेकर्ड गर्नुपर्ने कामहरू ढ्याङ ढ्याङ रेकर्ड गर्न पाएको छ समयमै होइन, एरेन्ज गर्न पाएको छ।
अहिले बत्ती जाँदैन होइन? अहिले बत्ती जान्छ कि जाँदैन? कुलमान गइसकेपछि लोड सेडिङ भएको हो?
लोड सेडिङ त हो नि, एउटा सेड्युल निकाल्न मात्र बाँकी, त्यो त हो नि।
भइसक्यो। हावातालमा नबोल्नुहोस् फेरि, बिजुली गयो भनेर चाहिँ स्विच अफ गरेर भिडियो बनाउनेले कारवाही हुँदैछ फेरि ऊर्जा मन्त्रीज्यूले, थाहा छ यो कुरा?
तपाईँ
कुलमान गइसकेपछि बत्ती गएको हो कि होइन?
हो एकदम हो, गइरहेछ त, त्यो मैले भन्नुपर्छ, त्यहाँ सबैलाई थाहा छ त, सबैलाई थाहा छ त।
एक्ज्याक्ट हो? काममा अब तपाईँलाई अवरोध भएको छ तपाईँले? कुलमान घिसिङसँग भेटेर के भन्नुभयो तपाईँले?
अब कुलमान घिसिङसँग भेटघाट भएर चाहिँ उहाँले के भन्नुभयो भने एकदम राम्रो मेरो लागि गीत बनाउनु भएको रहेछ, मेरो अनि देशको लागि गीत बनाउनु भएको रहेछ भनेर चाहिँ खुसी व्यक्त गर्नुभयो।
हजुर, खुसी व्यक्त गर्नुभयो उहाँले, राम्रो एरेन्ज भन्नुभयो, प्रशंसा गर्नुभयो, धन्यवाद दिनुभयो।
हजुर एकदम एकदम एरेन्जरमा त अनि मजाले उहाँले धन्यवाद भन्नुभयो है।
तपाईँले पनि
हजुर, मैले नि अब उहाँले देशको लागि राम्रो काम गर्नुभएको छ भनेर चाहिँ मैले हजुर
अझै राम्रो गर्नुहोस् भन्नुभयो, भयो कि भएन?
एकदम
खुसी हुनुहुन्छ?
खुसी।
जे होस्, यो गीत आइसकेको छ बजारमा।
गीत आइसकेको छ, सबैले सुस्मिता स्याङतन अफिसियल
युट्युब च्यानलमा,
अफिसियल युट्युब च्यानलमा गएर सबैजनाले हेरिदिनु होला, एकदम राम्रो छ गीत चाहिँ।
यति भन्न चाहनुहुन्छ?
यति भन्न चाहन्छु।
हस्, thank you so much.
धन्यवाद।